पनि थाहा पाइएन। अब उहाँ आफै नै आफ्नो मृत्यु गराउनु भयो। कसैले कसैको हत्या गराउँथ्यो भने उहाँ आफै मर्नुभयो। त्यसमा पनि चिठी लेखेर भन्ने सुनियो, कसैको नाम दिएर केही प्रहरी भनेर चिठीमा लेखेको छ भनेको छ।
के कारण रहेछ त माताजी?
वास्तविकता हामीलाई के कुरा थाहा छैन। अब श्रीमतीलाई त्यसरी फोन गरेर म मर्दैछु है, म फलानु फलानुले गर्दा मलाई टेन्सन भएर भनेको खबर भनेर सुनियो। यसो यिनकै कारणले नै हुनसक्छ यो घटना र यस्ता घटनाहरू नदोहोरियौँ। अचम्मले दुःख लाग्न थालिसक्यो क्या। अहिले हेर्दाखेरि पनि यहाँ कसैलाई कस्तो अन्धकार भइरहेछ दिनभरि होइन, वरिपरि कागहरू कराइरहेका छन्, कुदिरहेका छन्। आज अलि धेरै के कुरा पनि त अब तपाईँको नजिकै मर्ने सोच विचार आएमा मानिसहरूले चिन्छन्, देख्छन्। अब त्यसमा पनि टाढा त्यतैका मर्निङ वाक जाने मानिसहरूले देखेर ल है यस्तो छ भनेपछि हाम्रो टोलको यो सूर्यदर्शन हाइटको दाईहरू मर्निङ वाक जाँदै गर्दाखेरि राम्रो भयो, म चाहिँ पोजिटिभ फिल भयो, मलाई शक्ति प्रदान भयो भन्नुहुन्छ। यो एउटा अलौकिक कला नै हो र एउटा शक्ति नै हो भन्न चाहन्छु। र कसैलाई विश्वास छैन भने अब बियरहरू खाने होइन, रक्सी जाँड रक्सी खाने मानिसहरूको अलिकति मृत्यु चाँडो पनि भएको खबर छ र त्यस्ता मान्छे अचानक मृत्युको मुखमा पुगेका घटनाहरू पनि धेरै देखिन्छन्। यस्ता घटनाहरू उहाँ मात्रै होइन, जति पनिलाई त्यस्तो सोच छ भने प्लिज है तपाईँहरूले भगवान्को अनुष्ठान गर्नु जरुरी छ। टेन्सनले तपाईँहरूलाई जिन्दगी लान्छ।
म त मान्छे खोज्न मान्छे लगायो भने छाप दिन्छु अनि।
यहाँ चाहिँ मान्छे झुन्डेर भुतखेलमा बिहानको।
ए यता। त्यो अस्ति नैको हो कि क्या हो त्यो सूर्यदर्शन हाइटको? ए त्यो के अरे?
माताजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार तपाईँ लगायत सम्पूर्ण दर्शकहरूलाई।
आराम हुनुहुन्छ?
ठिकै छ, खासै धेरै आराम त होइन, ठिकै भन्नुपर्छ। अब बिहानदेखि दिनभरि भक्तजनलाई हेर्नुपर्छ, गाह्रै अवस्था त्यस्तै नै छ होइन।
हजुर।
त्यस कारणले गर्दा अब आरामै छु, अब अहिलेसम्म काम गर्दैछु, आरामै छु।
पछिल्लो अवस्थामा आँखै अगाडि घटनाक्रमहरू घटिरहन्छ भन्नुभएको थियो हजुरले।
हो,
त्यो भनेको केही समयमा दुईटा घटना घटेको छ। आज मात्रै नि तपाईँले आफैले हजुर यही ठाउँमा दुईटा घटना घटेको छ।
दुईवटा होइन, हेटौँडा समेत तिनवटा। हेटौँडा एउटा घटना यही ठाउँ, यही मेरै ठाउँमा त दुईवटा घटना घट्यो, बाहिर त कति हो कति, पोखरामा पनि घट्यो। अब अहिले त मेरै घरमासतिर त त्यस्तो घटना घट्यो। त्यसमा पनि हामी त्यहीँबाट चाहिँ सामान ल्याउने गर्थ्यौँ होइन, अब खाद्यान्न लगायत तपाईँको ग्यास पानी, दुःख लागेको छ।
मगर हुनुहुन्छ उहाँ।
र हजुर मगर उहाँको नाम त मलाई थाहा भएन, म त्यति पसलमा जान्न।
हजुर
उहाँले फोन गर्न साथ सामान ल्याइदिनुहुन्थ्यो, एकैछिन छिटै भनौँ न, अरू जस्तो कुर्न नपर्ने।
हजुर
तर मसँग त्यस्तो ठाडो शिर गरेर कहिले पनि हेर्नु भएन।
हजुर
र उहाँ कस्तो हुनुहुन्थ्यो भनेर अस्ति मैले 15-22 यत्रो भयो बसेको, उहाँले पसल गरेर पनि धेरै लगभग एक वर्ष भइसक्यो अर्कैको पसल किन्नुभएको। अनि अस्ति पो त्यो घन्टी बजेपछि को हुनुहुन्छ होला भन्दाखेरि म हो भन्नुभयो। अनि ए को हो, यता अनुहार देखाउनुहोस् न भनेपछि उहाँ म पसले दाइ पानी लिएर आएको भनेर भन्नुभयो। मैले त खासमा त्यति म बाहिर घुम्दिनँ। अनि उहाँ कुदिराख्ने यता वरपर हो, डाँडा पारी सबैतिर पानी पुर्याउनुहुन्थ्यो। एकदमै दुःख लागेको छ। र उहाँले सुसाइड गर्नुभएको खबर एक बिहानै सुनियो। हुन त मलाई 12:30 1 बजे एक दुईवटा नम्बर अपरिचित नम्बरबाट फोन आएको थियो। उहाँ हिजैदेखि हराउनु भएको खबर रहेछ। हामीले अलिकति मेरो घर कोल्टे पऱ्यो तलतिर, त्यो चाहिँ अब अलिकति उसमै छ होइन, मेरो घर मासतिर डिल मासतिर हो भए पनि यो बजारमा थाहा नहुने के, कसैले बाटो घुम्ती छ कि त तलै आउनु पर्यो होइन। अनि मैले चाहिँ त्यसरी थाहा पाएर स्ट्याटस लेखेँ। त्यसमा पनि तपाईँले पनि भन्नुभयो क्यारे मलाई, दुईवटा घटना तपाईँले नै सुनाउँदै हुनुहुन्छ। अनि पुलिस प्रहरीमा पनि सोधेपछि त हो नै भन्ने कन्फर्मै भयो। तर आज दिनभरि स्याडै जिन्दगी बित्यो र नमजा लाग्यो। एकपल्ट चिनेको देखेको मान्छे त्यसरी मर्यो अरे, यस्तो भयो अरे भन्ने खबर सुन्दाखेरि मन नदुख्ने कुरै भएन। यसमा पनि मानिसहरूलाई डिप्रेसनको कारणले मानिसहरूले सुसाइड गर्छन्, कतिजनाले ऋणको कारणले, कतिजनाले श्रीमतीको कारणले, परिवारको कारणले। अब यसभित्र पनि ऋण केही कुरा हो कि भन्ने यसो समाजमा वरतिर परतिर गाउँघरका दाजुभाइहरू यसो छलफलमा हुनुहुन्थ्यो। अघि मैले पनि यसो इभिनिङ वाक गर्दै गर्दाखेरि मैले सुने र म चुपै लागेँ। अरू अब अर्काको बारेमा चासो लिने कुरो पनि भएन। र उहाँलाई त्यस्तै समस्या थियो भने उहाँले केही सेयर गर्नुभएको भए त पक्कै पनि मर्नबाट बचाइन्थ्यो कि जस्तो पनि लाग्यो। अब कसैले त श्रीमान श्रीमतीको हत्या विवश रूपमा गरियो, त्यो आफ्नो ठाउँमा अलिक परै हो। यो मेरै आँखा अगाडि, त्यसमा पनि हामी त्यहीँबाट ल्याएको पानीहरू पिउँथ्यौँ, ग्यास भन्न साथ ल्याइदिनुहुन्थ्यो। फेरि आज बिहान चाहिँ तपाईँको अनौठो चाहिँ कागहरू वरिपरि कुदेर काग धेरै नै कराइरहेको देख्दाखेरि किन काग कराउँदैछ आज के खबर फेरि आउँछ भनेको केही समयपछि त सुनियो त्यस्तो खबर। फोन आयो मलाई लीला पाण्डे भन्ने दिदीले।
उहाँ कहलीकै व्यापारी हुनुहुन्छ होइन, यहाँनिरको परिचित व्यापारी नै हुनुहुन्छ।
हजुर, परिचित व्यापारी हुनुहुन्छ उहाँ, कसैलाई नराम्रो नभन्ने, सोझो सज्जन, कसैसँग धेरै नकराउने। उहाँले तास जुवा पनि खेलेको थाहा पाइएन होइन, त्यस्तो मैले सुनिनँ पनि, र खराब काम गरेको पनि थाहा पाइएन। अब उहाँ आफै नै आफ्नो मृत्यु गराउनु भयो। कसैले कसैको हत्या गराउँथ्यो भने उहाँ आफै मर्नुभयो, त्यसमा पनि चिठी लेखेर भन्ने सुनियो, कसैको नाम दिएर, केही प्रहरी अनि केही व्यक्ति।
के कारण रहेछ त माताजी
अब कारण त होला ऋण तनाव होइन।
यति टाढो उहाँ?
अब यो यति टाढो जङ्गलमा भन्दै हुनुहुन्छ तपाईँहरू, घना जङ्गलमा भन्दै हुनुहुन्छ, त्यो पनि अकर कोही पनि जान नसक्नेमा भन्दै हुनुहुन्छ। अब यस्ता घटनाहरू हुनुभन्दा अगाडि हजुरहरू ऋणैले मर्न पर्दैन। सबैलाई ऋण छ, सबैलाई टेन्सन छ, सबैलाई तनाव छ, देशै ऋणमा छ। त्यस कारणले मैले बारम्बार लाइभबाट पनि भन्ने गर्छु। हिजो बेलुकाको लाइभमा पनि मैले भनेको थिएँ, मलाई त यो मैले सेयर गरिराखेको थिएँ, सुसाइडको सङ्ख्या बढ्छ भनेर पनि नभन्दै बढ्दै गएको छ। दिनमा दुई चारजना मान्छे मरेका खबरहरू छन्। यो नजिकै त यो देखियो, मिडिया हुँदा न प्रचार भयो, मिडिया नभएका ठाउँमा त मरेका छन् नि होइन। त्यस कारणले गर्दा यस्तो मरिहाल्न पर्छ भन्ने लाग्दैन। मर्नुभन्दा अगाडि हामीले सोच्नुपर्ने केही नियमहरू हुन्छन्, केही पालन गर्नुपर्ने नियमहरू हुन्छन्, त्यो धार्मिक नियमहरू पनि हुन्छन्। त्यसमा संस्कारिक कुराको अनुष्ठान पनि गर्नु जरुरी छ। र मानिसहरूले वाइन बियरहरू खाने होइन, रक्सी जाँड रक्सी खाने मानिसहरूको अलिकति मृत्यु चाँडो पनि भएको खबर छ र त्यस्ता मान्छे अचानक मृत्युको मुखमा पुगेका घटनाहरू पनि धेरै देखिन्छन्। अब यो केसमा अब ऋण भनिन्छ अनि फेरि के के हो त्यो सबै कुरा त डिटेल्स मलाई थाहा छैन हजुर, म प्रहरीको व्यक्ति पनि होइन। अब अहिले यहाँ टिचिङमा राखेको छ लास भनेर खबर छ। उहाँको आफन्तहरू कोही पनि आउनु भएको छैन भन्नुभएको छ। उहाँको घर कहाँ हो त्यो पनि हामीले सोधेनौँ, त्यो थाहा छैन नि त धेरै। अब उहाँ भाडामा बस्नुहुन्छ, वरिपरि घर छिमेक भए पो यताउति अब केही छिमेकमा चाहिँ त्यो पर्दो रहेछ क्या, के के बाटोमा पानीमा के के खर्च गर्दा टोल छिमेक चिनिनु पर्ने, अब पसल गर्नुभएको बाहिरबाट आउनुभएको, त्यस कारणले गर्दा यसमा धेरै डिटेल्स चाहिँ मलाई थाहा छैन। तर उहाँ जस्तै जति पनिले सुसाइड गर्न सोच्दै हुनुहुन्छ, यो ठुलो तपाईँहरूको आफ्नो जिन्दगी हेर्नुहोस्, यसरी नफाल्नु होला, किनकि जिन्दगी लामो छ, मानिसको जीवन पाउन फेरि 84 लाख जुनी हामीले पार गर्नुपर्ने हुन्छ। त्यसमा पनि हामीले जसरी कर्म गर्दैछौँ हाम्रो मृत्यु पनि त्यसरी नै हुन्छ। तर राम्रो मान्छेले कहिलेकाहीँ सुसाइड गरेको देख्दाखेरि अनौठो लागेर आउँछ।
खास उहाँ यति टाढो बस्नुहुने मान्छे, लगभग ग्रान्डीको नजिक बस्नुहुने मान्छे, उहाँ चाहिँ लगभग 3 किलोमिटर पर चाहिँ माथि नागार्जुन जङ्गलमा गएर चाहिँ उहाँले मृत्युवरण गर्नुपर्ने कारण चाहिँ के रहेछ माताजी, के देख्नुहुन्छ तपाईँ?
अब त्यो कारण त यही हो भन्न सकिएन होइन। अब यसमा मर्ने कुरा पनि त अब तपाईँको नजिकै मर्ने सोच विचार आएमा मानिसहरूले चिन्छन् देख्छन्। अब त्यसमा पनि टाढा त्यतैका मर्निङ वाक जाने मानिसहरूले देखेर ल है यस्तो छ भनेपछि हाम्रो टोलको यो सूर्यदर्शन हाइटको दाईहरू मर्निङ वाक जाँदै गर्दाखेरि यसो हो भन्दाखेरि ओहो उहाँ त यस्तो पसले हाम्रो दाई हो, हाम्रै छिमेकी हो भनेपछि थाहा पाइएको रहेछ। नत्र भने त थाहा नै नपाएको भए, अझै टाढा भएको भए त त्यो लास त कहिले हो थाहा नपाइने रहेछ, अवस्था त त्यो रहेछ।
थाहै नपाउने ठाउँमा चाहिँ
थाहा नपाइने ठाउँ त्यस्तो ठाउँमा हुनुहुँदो रहेछ, लास खोइन्थ्यो होला। अझै पनि भन्दै हुनुहुन्थ्यो निकै गनाइसक्न लागेको जस्तो थियो भन्नुभएको थियो, हिजैदेखिकै होला सायद होइन। अब यसबारे कुरा अगाडि नबढाऊँ, किनभने अब कसैले मर्यो अरे भनेको सुन्दै गर्दा नि हाम्रो दिमागलाई झड्का पर्छ कि असर पर्छ। र जति पनि भाइ बहिनी आमा बुवाहरूको पनि अहिले मानसिक तनाव एकदमै नकारात्मकमा गएको छ। यो लकडाउनले, यो कोरोना भन्ने चिजले गर्दाखेरि धेरै मानिसहरू बिरामी भएका छन् र धेरैले सुसाइड गरेका छन् र कतिले ऋण श्रीमती कारण, मायाप्रीतिका कारण त छँदै नै छन् भने हत्या त अब आफ्ना घर व्यवहारका कारणले हत्या भएकै घटना देख्नुभएकै छ। यस्तै छ
यो घटनामा पनि प्रहरीले उहाँलाई केही समय अगाडि, एक हप्ता अगाडि चाहिँ प्रहरीले अनुसन्धानमा लगेको, उहाँले चाहिँ त्यस्तै उहाँले केही काम गर्नुभएको भनेर अनुसन्धानमा लगेको, तर त्यही अनुसन्धानले गर्दाखेरि उहाँले त्यो टर्चर खाएको भन्ने कुरा त्यो नि सुन्नमा आएको छ नि।
हजुर। यसो छ, कसैले कसैलाई टर्चर दिनु हुँदैन। कोही हामीद्वारा मद्वारा कोही व्यक्ति मर्छ हामीद्वारा भने त्यो मान्छे दोषी नै ठहरिन्छ होइन। तर चाहिँ अब पुलिसबाट भनेर चिठीमा लेखेको छ भनेको छ, वास्तविकता हामीलाई केही कुरा थाहा छैन। अब श्रीमतीलाई त्यसरी फोन गरेर म मर्दैछु है, म फलानु फलानुले गर्दा मलाई टेन्सन भएर भनेको खबर भनेर सुनियो यसो गाउँमा वल्लो घर पल्लो घर, धेरै डिटेल्स थाहा छैन। अब कसैको कोही एकजना व्यक्तिको उहाँले चाहिँ पसल किन्नुभएको र उहाँले ऋण लागेर चाहिँ उहाँले पैसा तिर्नु भएको रहेन रहेछ, अनि भाका फेरेको फेरै गर्ने त्यस्तै कुरा त्यहाँ बजारमा सुनिन्थ्यो। धेरै कुरा हामीलाई थाहा छैन, किनभने अब यो बारेमा धेरै गन्थन मन्थन गर्नुभन्दा पनि हामीहरू नयाँ सोच, हामीहरू नयाँ जाँगरले हामीहरू अगाडि बढ्नुपर्छ। र यो कानुनी कारबाहीका कुरा, यो मुद्दा अदालतले गर्ने कुरा हामीले गर्ने पनि होइन, होइन त। त्यस कारणले गर्दा जति पनि हामी दुखी भयौँ आज त्यो मगर दाईको मृत्यु भनौँ न, कसैले मार्यो अरे खबर वरपर सुनिराख्दा नजिकैका व्यक्ति, हामीले सधैँ देखिरहेको आँखै अगाडि देखेको व्यक्ति गेट घन्टी बजाउनुहुन्थ्यो, अझै उहाँको झसङ्ग हुन्छ, उहाँले ल्याइदिएको पानी अझै सिद्धिएको छैन होला सायदै भनेपछि नमजा लाग्छ। र अब यस्ता घटनाहरू उहाँ मात्रै होइन, जति पनिलाई त्यस्तो सोच छ भने प्लिज है तपाईँहरूले भगवान्को अनुष्ठान गर्नु जरुरी छ। टेन्सनले तपाईँहरूलाई जिन्दगी लान्छ, तर ठुलै तनावले भन्दा पनि त्यो छिनको तनावले उहाँलाई केही दिन अगाडिदेखिको तपाईँले भनेअनुसार केही समय अगाडि पुलिसले लगेको भन्ने कुरा पनि आयो होइन।
एक हप्ता अगाडि।
अब गरिबको केही पनि लाग्दैन, ठुला बडा धनीमानी हुने बडा सबैको आफ्नै हुन्छ। अब त्यो पुलिसले नै लानुपर्ने कारण पनि हामीले बुझेनौँ, अब के कारण हो थाहा छैन। किनभने म मेरो घरभित्र बस्छु, मलाई कसैले खोज्दै आयो हेराइदेऊ देखाइदेऊ, मलाई समस्या पर्यो भन्यो भने ओ it's okay होइन, मलाई थाहा छैन, मलाई सोधेर पनि पसल किने होइन उहाँले, मलाई सोधेर पनि कतै जानुभयो त्यो कुरो हो नि त। किनभने कसैले केही काम गर्नुभन्दा अगाडि मलाई सोध्नुहुन्छ कि, तर यहाँ म चाहिँ अब मैले भर्खर चिनेँ भनिरहेको छु त मैले तपाईँलाई
हजुर, तपाईँलाई हेराउने यताउता चाहिँ केही गर्नु भएन उहाँले? केही पनि भएन?
थिएन। म एक त म त्यति बाहिर निस्किन्न, यही लकडाउनले गर्दा अलिक फुर्सद भएर यसो खुट्टा तन्काउन वरपर होइन, नत्र भने म मेरो टाइम पनि हुँदैन, देखाउनु भएन।
हजुर हजुर
त्यसैले देखाउनु पनि जरुरी छ जस्तो लाग्छ क्या मलाई। मानसिक रोगीहरू सुसाइड गर्न बाध्य भएकाहरू यहाँ आएर मलाई राम्रो भयो, म चाहिँ पोजिटिभ फिल भयो, मलाई शक्ति प्रदान भयो भन्नुहुन्छ। यो एउटा अलौकिक कला नै हो र एउटा शक्ति नै हो भन्न चाहन्छु। र कसैलाई विश्वास छैन भने अब धेरै मान्छेले यो हुन्छ नि, ए नजिकै थाहा पाए, कसैको घरको ड्युटी त लिँदैन नि त पत्रकारजी होइन। दर्शकहरूलाई पनि म यो भन्न चाहन्छु, को के गर्छ म घरै पछि ड्युटी त लिन सक्दिनँ।
हजुर।
मैले ओल्लो घर पल्लो घरलाई त मैले भनेको हुन्छु ल यसो छ उसो छ होइन, आँखाले देखे अनुसार कसैले मलाई फलो गरे अनुसार, फलै नगरेको व्यक्तिहरूमा त्यस्तो छैन। किनभने म त्यहाँ पसलमा सधैँ गएर भने ल है यस्तो यस्तो छ भन्न सकिन्थ्यो। अब उहाँको सानो सानो बच्चा छ, 2-2.5 वर्षको बच्चा छोरी छ बिचरा। अहिले उहाँको श्रीमती पनि अब ऋणमा तनावमा हुनुहुन्छ, अब रुँदै हुनुहुन्थ्यो, एकजना दिदीले समातेर लगेर रुममा उहाँ भाडामा बस्नुहुन्छ, उहाँको पनि अवस्था नाजुकै भयो होइन। अब श्रीमान गुमाउनु परेको पीडा छ, यतापट्टि ऋण छ, कहाँ जाने के गर्ने त होइन, सानो छोरीलाई हुर्काउनु पर्यो। यस्ता यस्ता समस्याहरू देख्दाखेरि अलिकति भावुक भएर बसिरहेको थिएँ, तपाईँहरू आउनुभएछ। अब भावुक अनि चिन्ता दुःख त लागिहाल्छ नि, आफ्नै मान्छे मात्रै हुनु पर्दैन, भावनाको नाता नै आत्मादेखि आफ्नो हुन्छ।
तपाईँलाई केही सङ्केत चाहिँ थियो बिहानदेखि त्यसो?
हजुर होइन, मलाई त्यस्तो सङ्केत म राति त म आज त्यति धेरै सुतिनँ होइन। खासमा म मम्मी माथिल्लो तलामा गएँ, मम्मी माथि सुत्नु भएको थियो, मच्छरले टोकेर हैरान बनायो, फेरि मच्छर धेरै आउने। अनि होइन अब एकछिन फेसबुक चलाउँछु भने फेरि एकछिनमा 4:30 5 बजिहाल्यो, म एकछिन सुतेँ। अनि एकैछिनमा बहिनीले त फोनमा भन्छ त्यस्तो। अब म आज असार 15 फेरि होइन, असार 15को पनि त्यो उहाँ मरेको खबरले शुभकामना पनि दिन कसैलाई पनि पाइएन, किनभने अब त्यो असार 15 के यहाँ नजिकै मान्छे बित्या खबर, त्यस्तो अचानक खबर आएपछि।
छिमेकीमै दुःख घटेपछि आफूलाई नै पनि दुःख भयो।
हजुर हजुर, त्यही पसलबाट ल्याउने चिउरा ल्याउने सबै चिज त्यहीँबाट हो नि थियो नि होइन। त्यस कारणले गर्दा अब नमजा लाग्यो।
लकडाउनको असरले चाहिँ उहाँ बित्नु भयो जस्तो लाग्छ लाग्दैन माताजी तपाईँलाई?
लकडाउन र लोनको चाहिँ त्यो सम्मिश्रण भन्न मिल्छ?
अब लकडाउनको असरले त हो जस्तो लाग्दैन, उहाँले लकडाउन हुँदा पनि पसल खोलिराख्नु भएको थियो, एकछिन एकछिन पसल खोल्नुहुन्थ्यो होइन। त्यो ऋण हो हुनसक्छ, अब मलाई धेरै त उहाँको डिटेल्स अरू जस्तो लाग्दैन।
ऋणले गर्दा चाहिँ हो त्यसो भने?
श्रीमान श्रीमतीको पनि राम्रै थियो, त्यस्तो नराम्रो मलाई लागेन, उहाँहरूसँगै बस्नुहुन्थ्यो।
पक्कै पनि
र अर्को कुरा चाहिँ अब उहाँको म्यारेज चाहिँ इन्टरकास्ट जस्तो लाग्छ मलाई।
त्यो कारणले पनि केही।
होइन, त्यो कारणले त्यो उहाँले अर्को आफ्नो जातभन्दा बाहिर जात विवाह गर्नुभएको थियो।
हजुर,
उहाँहरू चाहिँ हिजो बेलुका चाहिँ निस्किया जङ्गलमा निस्किनु भयो भन्ने कुरा आएको छ होइन?
र
अनि
हरूभन्दा पनि उहाँ होइन?
उहाँ चाहिँ उहाँ बेलुका नै
उहाँ चाहिँ अनि उहाँले चाहिँ एसएमएस गरेर म चाहिँ यो ठाउँमा छु भनेर बोलाउनु भयो भन्ने कुरो पनि छ। अनि त्यसपछि चाहिँ स्कुटर फिर्ता लिएर आउनु भयो भन्ने कुरो पनि छ।
होला।
त्यो चाहिँ खासमा के हो माता?
स्कुटर चाहिँ बिहान पुलिस प्रहरीले चाहिँ ल्याउनु भएको रहेछ होइन, विशेष गरी।
हजुर हजुर, अब ठिकै छ। त्यो उहाँको भित्री कुरा त अब हामीले देखेअनुसार श्रीमान श्रीमती पनि राम्रै थियो। अब बाहिर ऋणकै कारणले नै हुनसक्छ यो घटना र यस्ता घटनाहरू नदोहोरिउन्। अचम्मले दुःख लाग्न थालिसक्यो क्या। अहिले हेर्दाखेरि पनि यहाँ कसैलाई कस्तो अन्धकार भइरहेछ दिनभरि होइन, वरिपरि कागहरू कराइरहेका छन्, कुदिरहेका छन्। आज अलि धेरै के अस्तिको सदाको भन्दा, अनि किन नमजा लागिरहेछ भनेर हामी यसो बाहिर निस्केको त्यस्तै चर्चा भइराखेको थियो।
हजुर,
सोझो मान्छेले ज्यान गुमायो माताज्यू, यस्तो यस्तो भयो नि हत्तेरिका भन्नेहरू धेरै बाटोमा भेटिरहेको थिएँ मैले, वरतिर परतिर।
पक्कै पनि अहिले पछिल्लो अवस्थामा
हामी त सक नै छौँ, किनभने एउटा मानवले त्यसरी ज्यान गुमाएको देख्दाखेरि एउटा सानो कमिला, एउटा कुकुर, एउटा बिरालोलाई समस्या पर्दा त बिचरा घाउ भएछ कुकुरलाई अथवा भोक लागेछ भन्छौँ भने मान्छेले ज्यान गुमाउँदाखेरि हेर्नुहोस् असाध्यै नै पीडा भएको छ। र पीडा भएर अरू जस्तो मलाई खासै आज बोल्नु मन चाहिँ छैन, तर पनि तपाईँहरू आइपुगिहाल्नु भएछ। छिमेकमा तपाईँ दुनियाँ ठाउँमा त बोल्नुहुन्छ, बोलिदिनुहोस् न भनेको हुनाले खासै रहर त होइन। कोही मान्छे दुखी छ मरेर, उसको पीडा छ उसको परिवारमा, उसलाई बरु सक्नुहुन्छ भने सहयोग पनि गर्न सक्नुहुन्छ, किनभने एउटा कष्ट छ, पीडा छ।
अब कसरी यस्ता घटनाहरू चाहिँ न्यूनीकरण गर्न के गर्नु पर्ला त्यसो?
अब यसो छ, संस्कारको पनि कमी छ अलिकति, खानपानका कारणले पनि मानिसलाई त्यस्तो भइरहेको छ कतिपय भने। मर्नुपर्छ भन्ने भावना नजाग्नको लागि हामीले योग मेडिटेसन गर्नु जरुरी छ होइन। त्यही त हो, भगवानको भक्ति गर्नु पर्यो, एकैछिन ध्यान गर्नु पर्यो। हामीलाई पनि टेन्सन छ, तपाईँलाई पनि टेन्सन छ, मान्छे परिवर्तन अवश्य हुन्छ, ध्यान गर्नु जरुरी छ।
ध्यानले नै मान्छेको
म त ध्यान अवश्य नै गर्छु, योग गर्छु, म किताब पढ्छु होइन। कुरा त्यसो हो नि, भ्याएसम्म हामीले कुनै किताब पढेर व्यस्त हौँ हामी, किन ऋण? मलाई पनि छ समस्या, मलाई पनि ऊ बेला थियो, पहिले बच्चैदेखि अर्का घरमा बस्दा कम्ती तनाव थिएन, भनिसकेपछि आफ्नो घरमा आउँदा नि आफ्नो आफ्नो समस्या हुन्छ, सधैँ कहाँ खुसी हुन्छ र मान्छे। त्यस कारणले म चाहिँ तपाईँहरूलाई खुसी दिन बानी परिसकेको छु। त्यस कारणले खासमा मलाई चाहिँ तनाव चाहिँ कहिले पनि हुँदैन, तर मलाई नहुनुको कारणमा चाहिँ म चाहिँ पोजिटिभ भाइब दिने मान्छे परेँ र पोजिटिभ भाइबको पनि अलिकति आवश्यकता छ। अब यहाँ जाँड खाने, रक्सी मासु खानेहरूमा नकारात्मक इनर्जी धेरै आयो के मैले भेटिराख्दाखेरि कतिपय त्यो खानपानले पनि मान्छेलाई समस्या गराएको अवस्था छ होइन पत्रकार भाइ। त्यो नहोस् भन्नुको लागि हामीले योग मेडिटेसन गर्नुपर्छ होइन, ध्यान गर्नु जरुरी छ। बिहान बेलुकै गर्नुहोस्, अझै गाह्रो भयो असह्य भयो भने 15 मिनट दिउँसो गर्दा पनि फरक पर्दैन होइन। अनि अब दिउँसो मान्छेहरूले धेरै अहिले सुत्ने बानी भएको छ, दिउँसो सुत्नु पनि हुँदैन वास्तवमा। अब म चाहिँ बिहानतिर सुत्ने गर्छु, रातिको बिहान होइन, राति सुत्दिनँ, कामले हो। अब म 2-2.5 घन्टा सुत्दा यस्तै आँखा छन्, देखिहाल्नु भएको छ, मान्छे नै छक्क पर्छ, सँगै आउने मान्छेहरू छक्क पर्छ, सुत्नै पर्दैन माताजीलाई भन्नुहुन्छ। अब मेरो जस्तो नहोला, 6-7 घन्टा सुत्नु होला, 8 घन्टा, अब त्यही हो। किनभने मान्छेलाई डिप्रेसन, तनाव, चिन्ता भनेको छिनमै आउँछ के पत्रकार भाइ। अब मलाई त्यो ललितपुर काण्ड भयो नि, मुना हत्याकाण्ड जस्तो, त्योबाट म कस्तो एकदम तनाव भएको थियो कि केही समय जस्तो त्यो विक्षिप्त त्यो देख्दाखेरि, अनि हेटौँडा काण्ड देख्दा चिन्ता भयो नि। त्यस कारणले गर्दाखेरि टेन्सन हुन्छ, तर हामीले सम्झिन सक्नु पर्यो क्या, भगवान्को भाव भक्ति आत्मादेखि नै लिन जान्नु पर्यो।
जुन तोखा चन्देश्वरीमा चाहिँ मृत अवस्थामा एउटा व्यापारी भेटिसकेपछि यहाँनिर उहाँको सटरनिर आइपुगेका छौँ र सटरनिर उहाँको यो टन्नै ग्यासहरू पनि रहेको छ। उहाँ चामल बिक्री गर्ने व्यापारी र उहाँ यो घरको चाहिँ धनी हुनुहुन्छ। तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो यो घटना घटेको? हिजोदेखि हराएको भन्ने कुरा सुन्नमा आएको छ।
मैले घटना घटेको थाहा पाएको त यस्तो घटना भइसक्यो भनेको थाहा पाएको चाहिँ अहिले भर्खरै भर्खरै भन्नाले लगभग 8 बजे 8:30 बजीतिर।
8:30 बजे भनेपछि उहाँहरू चाहिँ के यो खाद्यान्नको व्यापारी हो?
हजुर हजुर हजुर।
पहिला चाहिँ कोठा भाडामा लिन आउने बेला के भनेर आउनुभएको थियो, कतिखेर आउनुभएको थियो, सबै भनिदिनुहोस्।
उहाँहरूले
उहाँ भाडामा बस्न आउनुभएको त कति भयो, लगभग 5-6 महिना जति भयो होला।
5-6 महिना उहाँहरूले भन्दा अगाडि चाहिँ कसले गर्नुहुन्थ्यो यो सटर?
हजुर, मलाई एकदम यो पसल ऊ त्यहाँ तल दिपक भन्ने थियो, अनि त्यहाँ एउटा तरकारी पसल थियो, तरकारी पसल गर्नुहुन्थ्यो एउटामा कपडा पसल थियो।
हजुर हजुर हजुर। ए, अनि उहाँले चाहिँ किन्नुभयो भन्ने सुन्नमा आएको छ होइन?
हजुर।
अनि के थियो स्थिति, तपाईँहरूसँग कुराकानी कस्तो हुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो उहाँहरू चाहिँ खास गरी?
कुराकानी उहाँहरू बसाइ चाहिँ खै अलि माथि भन्छ कि मैले पनि देखेको छैन, यहीँ हो भने मलाई पनि थाहा छैन।
हजुर।
उहाँको बसाइहरू अब ठिकै लाग्थ्यो, उहाँ एकदम सोझो हुनुहुन्थ्यो, दाइ चाहिँ एकदमै सोझो हुनुहुन्थ्यो। अनि दिदी चाहिँ खासै पसलमा बस्नुहुन्थेन कि, मलाई हानी बानी के हो भन्ने खासै थाहा भएन।
सामान चाहिँ उहाँले नै चामलहरू ग्यासहरू चाहिँ उहाँको स्कुटर पनि भेटिएको छ माथि चण्डेश्वरी मन्दिरमा।
हजुर हजुर,
उहाँले त्यही स्कुटरमा चाहिँ बेच्नुहुन्थ्यो भन्नुभएको थियो होइन?
स्कुटरमै पुर्याउने गर्थ्यो। हजुर हो।
भनेपछि तपाईँहरूले हेर्दाखेरि चाहिँ कस्तो थियो अवस्था? हिजोदेखि 9 बजीदेखि हराएको भन्ने सुन्नमा आएको छ। हिजो केही थाहा पाउनुभयो तपाईँले?
हिजो मैले खासै त्यस्तो जानकारी, त्यस्तो उसमा जानकारी चाहिँ थाहा भएन, जानकारी भएन।
हजुर
बेलुका चाहिँ उहाँ दिदी आउनुभयो, दिदी पसल खोलेर लगभग कति 7 बजी, 6:45 7 बजीतिर हो, बन्द गरेर माथि जानुभयो।
हजुर हजुर।
अनि त्यति मैले थाहा पाएको त किन जानुभयो भन्ने ऊ भयो।
हो, माथि भन्नाले?
अनि पछि यहाँबाट माथि जानुभयो, टोखातिर जानुभयो।
ए टोखातिर 7 बजेतिर।
हजुर लगभग, हजुर मोटामोटी लगभग मैले थाहा।
अनि उहाँको श्रीमान दिनैभरि यहाँ हुनुहुन्थेन दिनमा?
खोइ मलाई त्यो थाहा भएन, म माथि हुन्छु, खासै थाहा हुँदैन क्या मलाई।
हजुर।
म माथि आफ्नै काममा बिजी हुन्छु, खासै को आउँछ के गर्छ खासै थाहा हुँदैन मलाई।
ए हजुर हजुर। भनेपछि त्यस्तो तनाव सिर्जना त्यस्तो तपाईँले देख्नुभयो देख्नु भएन? त्यो दाई अलिकति तनावमा हुनुहुन्थ्यो भन्ने खालको कुरा नि सुन्नमा आएको छ नि।
त्यो खोइ होला सायद, अब उहाँहरूको आन्तरिक कुराको कुरा हो है, त्यो त हामीलाई थाहा हुने कुरो भएन नि त।
हजुर। भाडा चाहिँ तिरिरहनु भएको थियो?
भाडा तिर्नु भयो नै भन्नु पऱ्यो, अब 2 महिना, जेठ महिना र असार महिनाको बाँकी छ, अरू त तिरिरहेको छ मैले।
हजुर। ए चैत्र वैशाखको तिर्नुभयो।
हजुर हजुर, जेठ र असारको बाँकी, अब असार पनि पुरा भएको छैन।
ए अनि हजुर। अनि उहाँहरू कस्तो खालको मान्छे जस्तो लाग्छ तपाईँलाई? त्यसरी त्यो माथि जङ्गलमा गएर त्यो मृत अवस्थामा एक पेज पनि लेख्नु भएको रहेछ उहाँले होइन?
ए सुसाइड लेटर लेखेर छोड्नु भएको रहेछ।
कस्तो सुसाइड नोटमा?
खोइ अब त्यो त के भनौँ र, अब मैले अब आफ्नो आन्तरिक कुरो होइन, व्यवहारिक कुरोले त्यस्तो भएको हुनसक्छ, बाहिरी कुराहरू त मलाई त्यस्तो केही पनि थाहा छैन।
हजुर हजुर। तपाईँहरूसँग कुराकानी हुँदाखेरि चाहिँ केही भन्नुहुन्थेन यस्तो?
अह केही भन्नुहुन्थेन, केही भन्नुहुन्थेन।
केही भन्नुहुन्थेन? उहाँहरू व्यापार गर्नुहुन्थ्यो, ऊ गर्नुहुन्थ्यो टाइममा?
एकदम सोझो टाइपको मान्छे हो है दाइ, एकदमै सोझो टाइपको मान्छे हो हामीले देख्दाखेरि है।
हजुर।
अब भित्री आन्तरिक कुराहरू त के थाहा भएर, बाहिर हामीले देख्दा चाहिँ एकदमै सोझो मान्छे हो।
प्रहरीले नि समातेर लग्यो भन्ने कुरो थियो योभन्दा अगाडि, के थियो त्यो?
त्यो त प्रहरीले समाएर लगेको अरेको कुरा हो है, मलाई पनि
यहीँबाट लग्यो हो?
यहाँबाट?
खै यहीँबाट लग्यो भन्छ, पछि उहाँले भन्नुभएको कसरी लग्यो त दाइ हजुरलाई भनेको, खै कसरी कसरी बहिनी एकदमै किडन्याप जस्तो गर्यो, आउने बित्तिकै झ्याप्प मोबाइल समायो, त्यसपछि मलाई स्कुटीमा लजाम, स्कुटीमा के अरे स्कुटीले मान्छे मारे जाम भनेर लिएर गयो भने, त्यति हो, के भने।
हजुर। उहाँले त्यस्तो काम गर्ने जस्तो देखिन्थ्यो त्यो अलिक दुई नम्बरी काम भन्ने खालको सुन्नमा आएको थियो होइन?
त्यस्तो केही देखिँदैन मलाई। खोइ त्यो त केही थाहा भएन है मलाई, त्यो थाहा नभएको कुरा।
हजुर।
उहाँलाई चाहिँ फसाइएको भनेर चाहिँ देश।
त्यसो भने चाहिँ यहाँ यो सटर चाहिँ बिहान खोल्नुभयो खोल्नु भएन आज?
आज चाहिँ छैन, खोलेको छैन,
उहाँको श्रीमतीले खोल्नु भएको थिएन?
छैन खै मैले देखेको छैन, मैले देख्दा चाहिँ खोलेको छैन भनौँ न।
हजुर हजुर
म कति भने 6 बजे लगभग 6 बजीतिर यो गेटमा चाबी खोल्दा आउँदाखेरि लक थियो के अरे, यो सटर बन्द थियो भनौँ न।
हजुर। ए लक नै? हजुर। अनि हिजोतिर केही भन्नुभएको थिएन उहाँको श्रीमतीले चाहिँ मान्छे हरायो यस्तो?
केही जानकारी दिनु भएन मलाई पनि, केही भन्नु भएन मलाई, केही थाहा केही भएन।
हजुर। ए अनि प्रहरीहरू आउनु भएको छ आउनु भएको छैन यहाँनिर सटरमा केही बुझ्नको लागि, तपाईँसँग कुराकानी गर्नको लागि कोही पनि आउनु भएको छैन?
छैन छैन छैन।
ए भनेपछि निकै दुःखद खालको घटना तपाईँकै सटरमा चाहिँ एउटा यो व्यापार गर्ने दाईको चाहिँ घटना घटेको छ। त्यहाँनिर बियर पनि भेटिएको छ, खाँदै गरेको होला सम्भवतः can beer. र अब यस्तो घटना घट्नुमाको पछाडि चाहिँ के जस्तो लाग्छ तपाईँलाई? यो घटनालाई हेरेर चाहिँ धेरै घटना घटेको छ नि अहिले पछिल्लो अवस्था, केही त्यस्तो तपाईँलाई त्यस्तो लाग्छ यो विषयमा?
मलाई अब मेरो व्यक्तिगत कुरा, मेरो व्यक्तिगत सोचाइ भन्नुपर्दा चाहिँ मलाई आफ्नो व्यवहारिक कारणले हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। व्यवहार बिग्रेकै हो त्यसो भने?
खै बाहिरमा सरस्वती हेर्दा बुझ्दा
बिग्रेको जस्तो चाहिँ तपाईँले चाल पाउनुभयो?
बिग्रिएको जस्तो भन्नाले लेनदेनको कुराहरू यसो बाहिरखेरि बुझ्दाखेरि के लेनदेन चाहिँ धेरै छ अरे भन्ने कुरा सुने हो।
हजुर
अब कतिसम्म विश्वास हो है, त्यो त उहाँको कुरा हो।
हजुर। कति कहिले चाहिँ भाडामा लिनुभएको थियो उहाँले चाहिँ? कति समय भयो लगभग?
त्यो मलाई एकछिन थाहा भएन, लगभग मोटामोटी 5-6 महिना जति भयो होला।
5-6 महिना। कति भाडा चाहिँ कति तिर्नुहुन्थ्यो उहाँले?
भाडा 11,000।
11,000।
हजुर।
ए हुन्छ, हस्,